नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध भुवाल डाँडामा रहेको विट्स एकाडेमीको यो प्राङ्गणमा रहेको छु र आज विट्स एकाडेमीले गणतन्त्र दिवसको दिन फ्ल्याग सेरेमनी कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विट्स एकाडेमीका फाउन्डर प्रिन्सिपल ज्ञान बहादुर श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम भाइलाई।
आज कार्यक्रम किन र के का लागि सर?
प्रत्येक वर्ष विट्स एकाडेमीले यो गणतन्त्र दिवसको दिनलाई पारेर चाहिँ यो फ्ल्याग सेरेमनीको कार्यक्रम हामी राख्ने गर्दछौँ, किनकि यो देशको परिवर्तनको लागि हाम्रा जनताले चाहिँ आज चाहिँ भनौँ न हरेक चिजहरूको विकासको लागि अथवा यो देशको सामाजिक परिवर्तनका लागि, यो समाजको परिवर्तनका लागि हरेक दृष्टिकोणले चाहिँ यो गणतन्त्र दिवस चाहिँ मनाउने भएको भएर हामीले पनि यही दिनको दिनमा पारेर कम्तीमा विद्यार्थीहरूलाई गणतन्त्र दिवसको विषयमा पनि जानकारी दिँदै अनि यो हाउस डिभिजन आज गरिरहँदा अथवा फ्ल्याग सेरेमनीले चाहिँ ती बालबालिकाहरूलाई उनीहरूको पठन पाठनको साथसाथै हरेक इसिएको क्रियाकलापहरूमा उनीहरूको संलग्नता गर्नको लागि विभिन्न हाउस डिभिजनमा क्याप्टेन, भाइस क्याप्टेन, स्कुल क्याप्टेनहरूको चयन गरेर विद्यालयको शैक्षिक चाहिँ उन्नयनको साथसाथै उनीहरूको हरेक क्रियाकलाप उन्नयन गर्नको लागि हामीले आज यो फ्ल्याग सेरेमनी गरेका छौँ।
फ्ल्याग सेरेमनीमा विशेष गरी के के कुराहरूलाई इन्क्लुड गर्नु भएको छ सर? केही कुराहरू त यहाँले जोडिसक्नु भएको छ।
वास्तवमा विद्यालय एउटा शैक्षिक मात्र सञ्चालन नभएर विद्यालयको सांस्कृतिक संस्कार अनि विद्यालयले हाम्रा विद्यार्थीहरूको सहभागिता हरेक कार्यक्रममा गराउनु पर्ने भएको भएर हामीले वास्तवमा महत्त्व यो फ्ल्याग चाहिँ डिस्ट्रिब्युसन दिएको छौँ। किनकि यो फ्ल्याग डिस्ट्रिब्युसनले एउटा काम चाहिँ के गर्छ भने पक्कै पनि आजको दिनमा ती सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो जो आजको दिनमा हामीले ड्रिल पनि गरिरहेका छौँ, यो ड्रिलको माध्यमबाट ती हाउस डिभिजन गराएर यो विद्यालयको हरेक क्रियाकलापहरूमा ती विद्यार्थीहरूको संलग्नता गराएर, किनकि क्याप्टेन र हाउस क्याप्टेनलाई हामीले मिटिङ गराउँछौँ र यो विद्यालयमा के के कार्यक्रमहरू गर्ने भन्ने सन्दर्भलाई उहाँहरूलाई जोड्छ र उहाँहरूले पनि पक्कै पनि विद्यालयमा आम रूपमा उहाँले शैक्षिकको साथसाथै उहाँको इसिएको कार्यक्रमहरूलाई तदारुकका साथ चाहिँ उहाँले अगाडि बढाउने हुन्छ भन्ने जमर्कोको साथ हामीले यो कार्यक्रम गरेका छौँ। पक्कै पनि विद्यालयमा अनुशासन पनि चाहिने र अनुशासन चाहिने भएर ती अनुशासनको पार्टलाई पनि यिनीहरूले ध्यान दिने हुन्छ। विद्यालयको सरसफाइदेखि लिएर क्लिनिनेस पार्टलाई पनि वास्तवमा उहाँहरूले ध्यान दिनुपर्ने हुन्छ र हामीले हाउस यहाँका सम्पूर्ण हाउस टिचरहरूलाई पनि ती क्याप्टेन, भाइस क्याप्टेनहरू, क्लास क्याप्टेन, स्कुल क्याप्टेनहरूको एउटा मिट गरेर तिनीहरूलाई चाहिँ यहाँ भएको हरेक खालको क्रियाकलापहरूमा संलग्नता देखाएर विद्यालयको शैक्षिकको साथसाथै उनीहरूको चाहिँ खेलकुद हरेक क्रियाको डेभलपमेन्ट हामी गराउँछौँ।
अब आज कार्यक्रममा को कसको उपस्थिति छ सर?
आजको मूलत अब यो शैक्षिक कार्यक्रम भएर हामीले चाहिँ वास्तवमा शिक्षाकै साथीहरू बोलाउने गर्दछौँ र विशेष गरी आज हामीले यो काठमाडौँ प्याप्सनका चाहिँ अध्यक्ष हरिकृष्ण श्रेष्ठज्यू र वरिष्ठ चाहिँ भनौँ न प्रमुख अतिथि रूपमा उहाँलाई र विशेष अतिथिको लागि सुदर्शन थापा जो अहिले काठमाडौँ प्याप्सनको चाहिँ एउटा सल्लाहकार पनि हुनुहुन्छ र विगत वर्षदेखि उहाँहरूले यस विद्यालयमा धेरै अगाडिदेखि चाहिँ उहाँहरूको यहाँ संलग्नता रहने र विट्स एकाडेमीलाई कसरी डेभलपमेन्ट गराउने भन्ने सन्दर्भलाई सधैँ हाम्रो अध्यक्षज्यू हरिकृष्ण श्रेष्ठले सोच्ने र उहाँ मेरो एउटा परम मित्र पनि भएको नाताले मैले उहाँलाई चाहिँ आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाएको थियो। तर अहिले उहाँको अर्को कार्यक्रममा व्यस्तता कारणले गर्दा उहाँ आइसकेका छैन, अहिले एकछिनमा आइपुग्छु भनिरहेको छ भन्न चाहिँ, र पनि सायद हामी पर्खिरहेको छौँ उहाँलाई। लगभग लगभग हाम्रो कार्यक्रम सुरुवात हुने बेला भइसकेको अवस्था छ र पक्कै नै उहाँ आएर केही न केही कुराहरू पक्कै नै हाम्रो बालबालिकाहरूको बिचमा, हाम्रो अभिभावकको बिचमा पक्कै पनि गर्नेछौँ। हामीले यो वर्ष चाहिँ 4वटा ब्लक इन्चार्जहरू पनि तयार गरेका छौँ। कम्तीमा यी 4वटा ब्लकहरू तपाईँले देख्नुभएको छ, अहिले हाम्रो 5वटा भवनहरू छ। ती 5वटा भवनहरूमा हामीले 4वटा ब्लक इन्चार्जहरू तयार गरेर ती बालबालिकाहरूको शैक्षिकदेखि लिएर सारा कुराहरूको विकास गर्नको लागि, किनकि बालबालिका भन्नु साथै यो भोलिका दिनमा यो देशको निर्माणको लागि, यो देश निर्माणमा उहाँहरूको सहभागिता हुनका लागि र यो देश निर्माणमा भोलि हाम्रो विद्यालयको तर्फबाट ती बालबालिकाहरू भोलिको दिनमा यहीँबाट सिकाएर पठायो भने पक्कै पनि यो राष्ट्र निर्माणमा यी बालबालिकाहरूको अहम भूमिका रहन्छ भन्ने हेतुले पनि वास्तवमा यो कार्यक्रम गरेको छौँ। र अहिले आजको यो सदन डिभिजनले मैले अर्को पनि यिनीहरूले जोडेको छु कि यो नेतृत्व विकासको पनि चयन गराउँछ, किनकि आज देशमा नेताहरू त छन्, अब हामीले देखिरहेको छ, उहाँहरूको विषयमा धेरै कुरा गर्नु परेन। जेसुकै भए पनि यो देश चलाउनको लागि चाहिँ नेतृत्व गणहरूको आवश्यकता पर्दो रहेछ र विद्यालयले त्यस्ता खालका नेतृत्वहरूको पनि हामी सृजित गरिरहेका छौँ। त्यस्ता खालका नेता अब भनौँ न नेतृत्व प्रदान गर्न सक्ने क्षमता विकास गर्नको लागि पनि वास्तवमा यो हाउस डिभिजनलाई चाहिँ टेवा पुग्छ, मद्दत दिलाउँछ भन्ने हिसाबमा पनि वास्तवमा आजको यो फ्ल्याग सेरोमनीका कार्यक्रम रहेको छ। र यो आजको उद्घाटन सत्रमा हाम्रा नानी बाबुहरूलाई भोलिका दिनमा नेतृत्व प्रदान गर्न सक्नेको भूमिका निर्वाह गर्नेछ भन्ने हेतुले पनि यो कार्यक्रम सिर्जना गरेको छ।
Okay, due to some technical problem. Okay, dear students, again, cover. Hand side, hands up, hands side,
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अन्तिममा यही हो, अब हाम्रो Kathmandu खबरले सधैँ झैँ हाम्रो कार्यक्रमहरूलाई चाहिँ भूगोलमा पुर्याउने, सारा जनताको माझ पुर्याउने, हाम्रो अभिभावकको बिचमा माझ पुर्याउने कार्यक्रम तपाईँले गरिदिनु भएकोमा म तपाईँको टिमलाई सधैँ झैँ आभारी व्यक्त गर्छु, नमन पनि गर्दछु।
hands down. Okay, Patel sir, please.
र पक्कै पनि विद्यार्थी विद्यालयसँग जोडिएका सम्पूर्ण कुराहरू, चाहे त्यो शैक्षिक, भौतिक, नैतिक, अब यिनीहरूका चाहिँ तपाईँको डिसिप्लिनरी पार्टदेखि लिएर संस्कारका कुराहरू, संस्कृतिका कुराहरू र यो देशलाई पुर्याउन सक्ने, यो निजी विद्यालय पुर्याउन सक्ने एक खालको योगदान चाहिँ वास्तवमा चाहिँ गरिरहेको छ। आज निजी विद्यालयको एक खालको यो देशलाई गरेको जुन खालको योगदान छ, सायद त्यो निजी विद्यालयको सञ्चालकहरूले चाहिँ बिर्सिँदैन। तर पनि राज्यको तर्फबाट हामीलाई अहिले हरेक दृष्टिकोणबाट, हरेक कारणबाट, स्थानीय निकायको कारणले, स्थानीय निकायबाट नै हामीलाई अहिले प्लान भएको अवस्था छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ अहिले मैले कुनै बेला अब तपाईँहरूको यो मिडियाको मार्फत म भन्ने छु। र अहिले वास्तवमा विद्यालय, निजी विद्यालय सञ्चालन गर्न हामीलाई धेरै कठिनाइ भइरहेको अवस्था छ। यतातिर शुल्कको कुरा गर्दा शुल्क नबढाउ भन्छ, यता मास्टरको तलब अहिले भोलि आज 4 बजेपछि बजेट भाषण आउँदैछ, त्यो बजेट भाषणले सायद प्रिन्सिपलहरू आज राति सुत्दैन, किनकि कम्तीमा 20-25% स्यालेरी बढेर आउँछ, सामाजिक सुरक्षा कोषहरू आइरहेको छ। यद्यपि सम्पूर्ण कुरालाई साँच्चीकै जोडेर भन्ने हो भने वास्तवमा विद्यालय सञ्चालन गर्न एकदम नसक्ने अवस्था अहिले आइरहेको छ। र अर्को कुराहरू अहिले स्कलरसिप कुराहरूले पनि हाम्रो टाउको दुखाइरहेको अवस्था छ। तपाईँको 10% स्कलरसिपमा 5-5% डिभाइड गरेको छ, त्यो पनि बास्केट फन्ड तयार गरेर अनि उहाँलाई बुझाएर चाहिँ तपाईँको सामुदायिक विद्यालयमा दिने जुन खालको कुरा छ, त्यसले वास्तवमा निजी विद्यालयलाई चाहिँ एकदम असर गरेको कुरा छ। यो कुनै हालतमा यो कदापि हामीले गर्न नसक्ने अवस्था पनि छ, किनकि उहाँहरूले राम्रोसँग थाहा छ कि निजी विद्यालयले अहिले सरकारले दिएको जुन खालको सेवा सुविधाहरू दिन सकेको अवस्था छैन। र पनि निजी विद्यालयले कम्तीमा एक खालको रोजगारको सिर्जना गरेको छ। आज मुलुकमा 2.5 लाखभन्दा बढी कर्मचारीहरूलाई अथवा शिक्षकहरूलाई चाहिँ एउटा रोजगार दिएको छ, लाखौँ विद्यार्थीहरू यहाँ पढिरहेको छ। र जे जस्तो अवस्थामा भए पनि राज्यको सहयोग पक्कै पनि हामीलाई आवश्यक पर्छ नै, र पनि हामीले पनि आवश्यक सहयोग चाहिँ राज्यले गर्नुपर्छ भन्ने एक खालको धारणा हो। र पनि हामीले अहिले भनिरहेका छौँ कि सामुदायिक विद्यालयको शैक्षिक उन्नयनको लागि निजी विद्यालयका सञ्चालक साथीहरूले के कस्ता खालको सहयोग गर्नुपर्छ, त्यो सहयोग हामी गर्न पनि तयार छौँ वास्तवमा। किनकि विद्यालयमा दुई खालको धाराहरू तयार भइरहेको छ। विद्यालय वास्तवमा एउटै हो, विद्यार्थीले प्राप्त गर्ने ज्ञान एउटै हो, मात्रै सेवा र सुविधा र बालबालिकाले पाउने कुराहरू मात्र फरक हो जस्तो लाग्छ। यद्यपि सबै कुराहरू मिलाउनको लागि स्थानीय निकाय, हाम्रो चाहिँ नगरपालिका अनि हाम्रो शिक्षा अधिकारी सबैले बुझ्न जरुरी छ भन्ने लाग्छ।
सबैले बुझ्न जरुरी छ।
हाम्रो आम अभिभावकहरू, हाम्रो विद्यार्थीहरू सबैले बुझ्न जरुरी छ। विद्यालय सबैको हो। यो देशमा हामीले चाहिँ यो विद्यालय सञ्चालन गरेर हामी विदेशी होइनौँ। यही नेपालमा नेपालीहरूलाई नेपालकै रोजगार सिर्जना गर्ने काम जुन खालको हामीले रफ्तारको रूपमा गरेको छ, तर अहिले आएर अलिकति हामीलाई यो चाहिँ ठेस पुगेको जस्तो लाग्छ। अलिकति आएर हाम्रो काम गर्ने शैलीमा अलिकति जागर पनि नआएको हो कि जस्तो पनि लागिरहेछ। यसमा पक्कै पनि सरकारले अझ निजी विद्यालयलाई सकारात्मक सोच ल्याउनु हुनेछ। अब भर्खरै प्रधानमन्त्रीज्यूले भनेको छ जति लगाउनुहोस् लगाउनुहोस् निजी विद्यालयमा तपाईँहरूको हामी सेभ गर्छौँ त भनिरहेछ, तर अर्को रूपमा हामी सामुदायिक विद्यालय राम्रो बनाएर तपाईँको विद्यालय बन्द पनि गर्छौँ भनिरहेछ। यद्यपि अब नेताहरूले बोल्ने कुरा यही हो, दुवै पोजिटिभ नेगेटिभ दुवैलाई मिलाएर सकेसम्म पोजिटिभ कुरा बढी आउने काम चाहिँ गर्छ। र पनि जे होस्, प्रधानमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई अथवा निजी विद्यालयको सञ्चालकहरूलाई एक खालको हौसला दिनुभएको छ कि विद्यालयहरूमा तपाईँहरू लगानी गर्नुहोस्, यसमा डराउनु पर्दैन, हामी सेफ ल्यान्डिङ गर्छु भन्ने जुन खालको एउटा सम्मानीय प्रधानमन्त्रीज्यू एउटा यो कुरा आएको छ, म उहाँलाई पनि हृदयदेखि एउटा विद्यालयको तर्फबाट, हाम्रो यो सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद श्याम भाइ, फेरि पनि मैले गरेँ। तपाईँले एउटा छोटो एउटा सानो ड्युरेसन अफ टाइममा मैले कल गर्दा आइदिनु भयो, मलाई धेरै खुसी लागेको छ। यस्तै खालको सहभागिताहरू, यस्तै खालको कुराकानीको लागि तपाईँलाई हामी पटक पटक बोलाउँछौँ होइन। जो जुन खालको सहयोग तपाईँले गर्नुभएको छ, तपाईँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि यस्तै कार्यक्रम सञ्चालन गरौँ भन्ने प्रण पनि गर्न चाहन्छु। धन्यवाद, Thank you.
हस्, thank you sir. KTM खबर .com स्थलगत सम्वादमा हामीले कुराकानी गऱ्यौँ विट्स एकाडेमीका फाउन्डर प्रिन्सिपल ज्ञान बहादुर श्रेष्ठ सरसँग। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।